हेलो नमस्कार सबैजनामा। आज मैले माछा के कति मारेको छु हेर्नुहोस्, पुरा भिडियो अन्तिमसम्म कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।
हेलो सबैजनामा शुभ प्रभात, शुभ बिहानी। कस्तो हुनुहुन्छ? अहिले चाहिँ बिहानको 4:55 भइसकेको छ र म आइसकेको छु खोलामा। खोलामा चाहिँ किन आएको भन्दाखेरि हिजो बेलुका जाल थापेको थिएँ। त्यो जालमा माछा के कति परेको छ त्यो तान्नको लागि आएको। अनि विशेष गरी जालमा एकछिनमा अब माछा के कति परेको छ म तपाईँहरूलाई देखाउँछु है। जाल थाप्ने काम आज मेरो दैनिकी नै भएको छ, किनभने मसँग केही सिप छैन। अहिले हेरौँ के कति माछा परेको छ, तपाईँहरूलाई सो गर्नेछु है। टुक्रामा आएदेखि आजसम्मकै सबैभन्दा धेरै जाल थापेको छु, तर अलिकति खोला चाहिँ बढेछ है, ढुङ्गाहरू पुरेको छ, तर खोला धमिल चाहिँ आएको छैन र सायद राति आएको थियो कि जस्तो छ। अहिले जाल थापेको ठाउँ त देखिन्छ नै है। हेरौँ के कति परेको छ। अब एकछिनमा तान्छु, अर्को भाइ पनि आउँछन्, त्यो भाइ आएपछि तान्ने हो, किनभने त्योभन्दा अगाडि तान्यो भने यो दाइले मेरो जाल तानिदियो कि भन्ने होला भनेर ऊ सँगसँगै जाल झिक्नु पर्ला। सो अब हेरौँ के कति माछा पर्छन्, तपाईँहरूलाई म अहिले देखाउँछु है त। फेरि चुप्राको लोरे माछा हो नि त, माछा फेरि विभिन्न किसिमको पर्छन् कि, नाम पनि ठ्याक्कै के लोरी, भोती, असला, कतले धेरै छ कि नाम पनि। तपाईँले अहिले माछा देखेपछि नाम सायद याद गर्न सक्नुहुन्छ होला। म देखाउँछु अहिले ल, कृपया तपाईँहरूलाई यो भ्लगमा एकदम स्वागत छ। अहिले के कति पर्छ अन्तिममा देखाउँछु है साथीहरू। ल धन्यवाद।
ल साथीहरू, भर्खरै म खोलाबाट माछा झिकेर आइसकेँ। अब के कति परेको छ म तपाईँहरूलाई देखाउनुहुन्छ है त। माछा चाहिँ यो झोलामा छ, कति जालहरू त भेटिएन कि अझै। यति माछा छ नि। अब यो सबै झिकिसकेपछि कति रहेछ देखाउँछु है त अन्तिममा। भिडियो अन्तिमसम्म हेर्नु होला है। नयाँ हुनुहुन्छ भने Deepak 909 YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। माछा सोचेको भन्दा निकै नै परेको छ जस्तो छ। अब के कति परेको छ घरमा गएर जोख्नेछु, अनि अन्तिमसम्म हेर्नु होला है के कति माछा परेको छ, कतिको सानो ठुलो कति प्रजातिको परेका छन्। तपाईँहरूले भिडियो फोटोमा हेरेर कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ दैलेख चुप्राको लोरे खोलाको माछा हो। यसमा विभिन्न प्रजातिको माछाहरू छन्, देख्न सक्नुहुन्छ। यहाँ म जालबाट झिकिसकेँ, अब हेरौँ। फाइनल्ली जालबाट सबै माछा झिकिसकेपछि अब कति रहेछ त भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है त। जाल देख्न सक्नुहुन्छ कति धेरै जाल छ यहाँ। यो अझै कति जालहरू भेटिएनन् है। अब माछा हेरौँ। ल हेर्नुहोस्, असलै असला पनि देख्न सक्नुहुन्छ। लोरे खोलाको असला नो मसला भन्थ्यो कसले, भनेको मतलब यो असलालाई यति मिठो हुन्छ कि मसला नहाले पनि मिठो हुन्छ अरे, तर मसला हाले अझै दमदार। लगभग 1 केजी परेको छ। अब म घरमा गएर जोख्नेछु, त्यसपछि बेच्न जानेछु है त। घरमा गएपछि कति रहेछ वेट म त्यो पनि देखाउँछु है त साथीहरू। र thank you very so much. ल साथीहरू माफ गर्नु होला है, किनभने मैले माछा जोखेर देखाउँछु भनेको थिएँ, तपाईँहरूले देखाउनु पाएन। हतार हतार भयो, अलि माथि माछाको अर्डर आइहाल्यो अनि माछा बेच्न गइहालेँ। कति भयो भन्दाखेरि 1 केजी 35 ग्राम। अब 35 ग्रामको त हिसाब भएन, 1 केजीको भयो। 1 केजी चाहिँ चुप्रामा 700 रुपियाँ केजी रहेछ। अनि पछि चिसोमा चाहिँ 1000 रुपियाँ केजी, अनि अझै ठुलो माछा चाहिँ 1200 केजी जाने रहेछ। अहिले चाहिँ यो मैले मारेको माछा त्यस्तो साइजको माछा चाहिँ 700 रुपियाँ केजीमा है। कोही कोहीले अलिक बार्गेनिङ गर्न खोज्यो भने अलिक गाह्रो हुन्छ फेरि। सो राम्रो भयो आज दिहाडी बस मेरो 700 रुपियाँ।
एकदम खुसी लाग्यो। Thank you very so much everyone. अनि आज हामी अब एकछिनमा दैलो बजार जानेछौँ। कृपया भिडियो के कस्तो लाग्यो, माछा कसलाई मनपर्छ होइन, कसलाई मन पर्दैन? पृथ्वीमा अनेक मानिसहरू छन्, कोहीले मासु खान्छ, कोहीले खाँदैन, कोहीले काटेको खान्छ, कोहीले मरेको खान्छ होइन। अनि कोहीले माछा खाने, कोहीले नखाने, कोहीले दुध खाने, कोहीले नखाने, यस्तो मानिसहरू पनि हुन्छन्। सो माछा को कोलाई मनपर्छ, को कोलाई मन पर्दैन कमेन्ट गर्नुहोस्। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अनि नयाँ हुनुहुन्छ भने दीपक 909 युट्युब च्यानललाई सब्सक्राइब हान्नुहोला भन्दै फेरि पनि भेटिनेछौँ अर्को भ्लगमा। Okay, take care, bye bye, thank you.